आज माता तीर्थ औँसी, आमाको महिमा अपरम्पार छ, बयान गरेर साध्य छैन र कसैले पनि बयान गर्न सक्दैन। अनि आज चाहिँ हाम्री आमालाई कुराउनी खान मन लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर छिमेकीकोमा गएर दुधहरू सङ्कलन गरेर ल्याएर कुराउनी पकाउँदैछौँ। म चाहिँ यहाँ नरिवल कोर्दैछु। अनि यो कुराउनी पकाउन कति गाह्रो हुन्छ भन्ने त पकाइराख्नु भएकोलाई थाहा नै होला। अनि हामी चाहिँ पालै पालो गरेर कुराउनी बनायौँ। त्यसपछि मलाई चाहिँ धेरै चटपटे खान मन लाग्यो, अनि मैले चाहिँ ग्रिन चटपटे बनाएँ। अनि आमाले चाहिँ बारीमा जौ काट्दै हुनुहुन्थ्यो, अनि बारीमै आमालाई चटपटे र चिया लगिदिएर गएँ। चटपटे र चिया चाहिँ हाम्रो कम्बो सेट हो, जुन चाहिँ मेरो चाहिँ एकदमै फेभरेट हो, चटपटे र चियाको कम्बो। अनि उता छिमेकीकोमा जौ काट्दै हुनुहुन्छ। छिमेकीको र हाम्रो बारीको काम त जहिले एकैपटक हुन्छ, त्यही भएर ओल्तिर पल्तिर भएर काम गर्न नि पाइँदैन, आफ्नो आफ्नो गर्नुपर्ने हुन्छ। सबै आफआफ्नो ड्युटीमा व्यस्त हुँदा यो बिरालो पनि आफ्नै ड्युटीमा व्यस्त छ। मुसा कताबाट आउँछ कि भनेर हेरेर बस्दैछ। अनि आज त आमा पनि अरू बेलाभन्दा धेरै नै खुसी हुनुहुन्थ्यो, जुन चाहिँ देखेर मलाई पनि खुसी लागिरहेको थियो। सानो सानो इफोर्टले पनि खुसी दिन सक्दो रहेछ भन्ने लाग्यो। हाम्रो सानो सानो इफोर्टले गर्दा पनि होला। आज नजिकमा भएका सबैजना आमाका छोराछोरी जम्मा भएर आमालाई हल्का खुसी दिने प्रयास पनि गरिरहेका थियौँ। भरिको मेहनतपछि फाइनल्ली कुराउनी is ready. यो सानो भाँडाको एक भाँडा भएको छ, अनि अलिकति यता पनि छ है त।